बदला त यस्तो होस् जुन हर्क साम्पाङले ऋषि धमलासँग लिए।
दर्शकवृन्द नमस्कार, म शङ्कर भूषाल, तपाईँ जगत खबर हेर्दै हुनुहुन्छ। यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला।
स्थानीय तहको निर्वाचनमा धरान उपमहानगरपालिकामा लौरो चिन्ह लिएर स्वतन्त्र उम्मेदवारी दिएर भारी मतले निर्वाचित भएका मेयर हर्क साम्पाङको चर्चा निर्वाचित भए यता देशभर चुलिएको छ।
चाहिँ नि क्यामेरा पक्रिदिने मान्छे पनि नभएर सेल्फी हान्दै मैले आफैले आफैलाई सुट गर्दै पनि अभियान चलाएँ।
ऋषि धमलाले त्यति बेला स्टेजमा राख्न चाहनु भएन, हिजो दौडेर आएर अन्तर्वार्ता लिनुभयो।
त्यो त बदलाव हो।
उनले एकपछि कमाल गर्दै देशैभरि प्रशंसा पाइरहेका छन्। धरानको मेयरमा स्वतन्त्र उम्मेदवारी दिएर निर्वाचित भएपछि साम्पाङ पहिलोपटक राजधानी काठमाडौँ आएका थिए। काठमाडौँमा आएपछि पनि दुनियाँको ध्यान तान्न उनी सफल भएका छन्। अहिले राजधानी काठमाडौँमा रहेका उनले फेरि कमाल गरिरहेका छन्। धरानमा होस् या काठमाडौँमा, जहाँ रहँदा पनि चर्चा हर्क साम्पाङकै चलेको छ। धरानका विभिन्न विकासका योजनाहरू बोकेर सङ्घीय सरकारको ढोका ढकढक्याउन काठमाडौँ आएका उनको चर्चा विभिन्न तरिकाले भइरहेको छ। विभागीय मन्त्रालयमा गएर मन्त्रीहरूलाई भेटेर आफ्ना योजना सुनाउने र बजेट माग गर्ने काम उनले गरिरहेका छन्। साम्पाङ काठमाडौँ आएका बेलामा विभिन्न मिडियाहरूमा अन्तर्वार्ता दिइरहेका छन्। कुनै बेला पत्रकारले आफ्नो कुरा नसुनेको भन्दै धरानमा दिउँसै टर्च बालेर पत्रकार खोज्दै हिँड्ने साम्पाङ अहिले काठमाडौँमा रहँदा पत्रकारका लागि हटकेक विषय बनेका छन्। साम्पाङ काठमाडौँमा रहेका बेला उनको अन्तर्वार्ता लिन राजधानीका पत्रकारहरूको लर्को लागेको छ। उनी बसेकै होटलमा गएर अन्तर्वार्ता लिनका लागि समेत लाइन लाग्ने देखिएको छ। सकेसम्म कम अन्तर्वार्ता दिने पक्षमा उनी रहे पनि बसेकै होटलसम्म पनि पत्रकारहरू पुगिरहेको खबर छ। यसैबीच साम्पाङ काठमाडौँमा रहेका बेला पत्रकार ऋषि धमलाले पनि उनको चर्चित कार्यक्रम जनता जान्न चाहन्छन्मा अन्तर्वार्ता लिएका छन्। अहिले धमलाले साम्पाङसँग लिएको अन्तर्वार्ता निकै भाइरल बनिरहेको छ। धमलाले साम्पाङको अन्तर्वार्ता लिएपछि साम्पाङले धमलासँग मिठो बदला लिएको चर्चा चल्न थालेको छ। धमलाले बिरलै मात्रै आफ्नो स्टुडियोभन्दा बाहिर गएर अन्तर्वार्ता गर्दछन्। ठूला ठूला नेताहरूको पनि धमलासँग अन्तर्वार्ता दिनका लागि उनको टेलिभिजनको स्टुडियोमै लाइन लाग्ने गर्छ। पूर्व प्रधानमन्त्री र पार्टीका शीर्ष नेता या यस्तै केही महत्त्वपूर्ण विषयमा मात्रै धमला बाहिर गएर अन्तर्वार्ता लिन्छन्। साम्पाङसँग भने उनले उनी बसेकै होटलमा पुगेर अन्तर्वार्ता लिएका थिए। उपमहानगर र महानगरकै मेयर पनि स्टुडियो बाहिरै गएर धमलाले अन्तर्वार्ता लिने लिस्टमा पर्दैनन्। स्थानीय तहका प्रमुखहरूलाई कमै मात्रै अन्तर्वार्ता धमलाले स्टुडियोमा बोलाएर लिएका छन्, तर हर्कको अन्तर्वार्ता लिन धमला उनी बसेकै होटलमा पुगेका थिए, त्यो पनि रातको समयमा लाइन लागेर। धमला साम्पाङ बसेकै होटलमा टिमसहित पुगेका थिए। उनी रातको 9 बजे अन्तर्वार्ता गरेर फर्किएका थिए। सुरुमा हर्कलाई स्टुडियोमै बोलाउन खोजे पनि उनी व्यस्त छु भनेर आउन नमानेपछि धमला आफै होटलमा पुगेको बताइएको छ। रोचक कुरा त के छ भने स्थानीय तहको निर्वाचन अघि धमला धरान पनि पुगेका थिए। त्यहाँ उनले मेयरका आकांक्षीहरूलाई सँगै राखेर बहस पनि चलाएका थिए, तर उक्त डिबेटमा साम्पाङलाई राखिएको थिएन। स्वतन्त्र उम्मेदवारी दिएर एक्लै चुनावी प्रचारमा खटिएका हर्कलाई उम्मेद्वारको दर्जा समेत नदिएर धमलाले कम आँकेर नबोलाएको चर्चा त्यति बेला चलेको थियो। धरानमै पुग्दा उम्मेद्वार रहँदा अन्तर्वार्ता लिन नमानेका धमला अहिले हर्क साम्पाङ बसेकै होटलमा पुगेर अन्तर्वार्ता लिनुपर्ने अवस्थामा पुगेको भन्दै हर्कले धमलासँग मिठो बदला लिएको अर्थमा सामाजिक सञ्जालमा टिप्पणी हुन थालेको छ। त्यसो त हर्कले पटक पटक भनेका छन्, सङ्घर्षमा व्यक्ति एक्लो हुँदो रहेछ, सफलतामा सबै आउँदा रहेछन्। टेलिभिजन अन्तर्वार्ताकै क्रममा साम्पाङलाई धमलाले सोध्छन्, दलीय व्यवस्था भएको ठाउँमा तपाईँ जस्तो स्वतन्त्रले जितेर के महत्त्व हुन्छ र? साम्पाङले सटिक जवाफ दिन्छन्, स्वतन्त्रले जितेर के महत्त्व हुन्छ र भन्ने कुरा त तपाईँ जस्तो दिग्गज पत्रकार मेरो अन्तर्वार्ता लिन आउनु भएको छ, यो नै जवाफ हो। अब देशमा यस्तै ट्रेन्ड चल्छ।
दिग्गज पत्रकार मेरो इन्टरभ्यू लिँदै हुनुहुन्छ भनिसकेपछि त एउटा स्वतन्त्र व्यक्तिले गर्ने कुरा त अरू पार्टीको मेयरले त गर्दैन रहेछ भन्ने त त्यही भयो है। अब
त्यो कुरा दलको नेताले बुझ्नु पर्यो नि त।
उसले नबुझेर के हुन्छ? नेताले गर्ने हो र सर? सार्वभौम नेपाली जनताले गर्ने हो नि।
यसैगरी मेयर साम्पाङले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पनि श्रमदानको निम्तो दिइसकेका छन्। प्रचण्ड निवास खुमलटार पुगेर साम्पाङले श्रमदानको निम्तो दिएको बताइएको हो। मेयर साम्पाङले मङ्गलबार अध्यक्ष प्रचण्डसँग भेट गरेका थिए। भेटपछि उनले फेसबुकमा लेखेका छन्, आज प्रचण्डसँग भेट भयो। मैले उहाँलाई सर्दु खोलामा श्रमदान गर्न आउने निम्तो दिएँ, उहाँले हुन्छ भन्नुभयो। हेरौँ कहिले आउनुहुन्छ। मेयर साम्पाङले अर्थमन्त्री जनार्दन शर्मासँग पनि भेट गरेका छन्। धरानका उपमेयर समेत रहेका माओवादी केन्द्रका नेता आइन्द्र विक्रम बेगासँगै मेयर साम्पाङ पनि प्रचण्ड निवास खुमलटार पुगेका थिए। बेगा नेकपा माओवादीबाट उपमेयरमा निर्वाचित भएका थिए। मेयर साम्पाङले केही दिनअघि प्रचण्डलाई धरानको श्रम अभियानमा सरिक हुन निमन्त्रणा पनि गरेका थिए। र अर्को खुसीको खबर पनि रहेको छ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ एक अन्तर्राष्ट्रिय पुरस्कारद्वारा सम्मानित पनि भएका छन्। साम्पाङ पुरस्कृत भएपछि देशभरिका उनका समर्थकहरूमा खुसियाली पनि छाएको छ। धरानको विकासका विभिन्न योजना बोकेर काठमाडौँ आएका बेला साम्पाङ पुरस्कृत भएका हुन्। N&J entertainment NY Inc अमेरिकाद्वारा साम्पाङलाई काठमाडौँमा अन्तर्राष्ट्रिय अवार्डबाट सम्मानित गरिएको हो। साम्पाङलाई नगद रु 25,000को साथमा सम्मान पत्रद्वारा विशेष सम्मान गरिएको हो। साम्पाङ स्वर्गीय अर्जुन प्रसाद परसाईको नामबाट स्थापना गरिएको लोकप्रिय युवा नेता पुरस्कारबाट सम्मानित भएका हुन्। साम्पाङले नेपाली समाज तथा धरानी जनताका लागि केही उदाहरणीय तथा विकासमूलक कार्यका लागि अग्रभागमा रहेर जनप्रतिनिधिको रूपमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेकोले उनलाई अझै अगाडि बढ्न हौसला स्वरूप उक्त सम्मानबाट सम्मानित गरिएको उल्लेख गरिएको छ। सम्मानपत्र ग्रहण गर्दै मेयर साम्पाङले भनेका छन्, सबैलाई धन्यवाद दिँदै मैले सम्मान पाउने लायक जस्तो काम गरे जस्तो त लाग्दैन। समाजले आज मलाई कसरी हेर्नुभएको अचम्म लाग्छ। फोटो खिच्न मान्छेहरू देख्छु, बिहानैदेखि इन्टरभ्यू लिन आउनुहुन्छ। मैले खासमा त्यस्तो कुनै ठुलो काम त गरेको छैन, तर पनि यति धेरै माया प्राप्त भयो, यो मेरो सौभाग्य ठान्नुपर्छ। सम्मान दिनुहुने संस्था र आयोजकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले जुन कुरा धरानका जनताहरूलाई दिन चाहेको छु त्यो पुरा होस्। सम्मान पत्र दिँदै संस्थाकी संस्थापक कमला प्रसाईले प्रवासमा रहेर पनि देशप्रतिको माया र सद्भाव पोख्न पाएकोमा आफैलाई गौरव लागेको र मेयर साम्पाङ जस्ता व्यक्तित्वलाई सम्मान गर्न पाएकोमा संस्थाको गरिमा बढेको बताउनु भएको छ। आफूलाई कुल्ली मेयर भन्ने गरेका साम्पाङको काठमाडौँमा समेत अचम्मको क्रेज देखिएको छ। हाल काठमाडौँमा रहेका उनको व्यस्तता धरानमा भन्दा बढी देखिएको छ। उपमहानगरको काम लिएर मन्त्रालयमा जानेदेखि अरू भेटघाटहरूमा पनि उनी निकै व्यस्त रहेका छन्। साम्पाङले राष्ट्रिय आविष्कार केन्द्र पुगेर महावीर पुनसँग भेटघाट गरेका छन् भने खुमलटार पुगेर नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई पनि भेटेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग हर्कको भेट हुन सकेको छैन। जनताहरूले पनि मेयर बालेन शाह र हर्कको भेट हुन्छ कि हुँदैन भनेर धेरैले चासोको साथ हेरे पनि उनले बालेनसँग भेट्ने भने कुनै विशेष योजना नरहेको बताएका छन्। दर्शकवृन्द, यो भिडियो तपाईलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। अर्को भिडियोमा फेरि हाम्रो भेट हुन्छ नै। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।